सबै पत्रकार साथीहरूलाई अलिकति मिलेर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सूर्य गिरीजीलाई हामीले नगद 25,001 सँगसँगै एक ग्रेड थप गर्दैछौँ। उहाँलाई हामी यो सम्मान पनि दर्शाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद पनि। सँगसँगै दिपेश खड्काजीलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ। दिपेश खड्काज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि एक ग्रेड थप सँगसँगै 25,001 नगदको यो पुरस्कारबाट हामी सम्मान गर्दैछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ सँगसँगै सोमबहादुर भुजेलज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अझै पनि ड्युटीमै हुनुहुँदो रहेछ सोमजी। सोमजीलाई अगाडि आएर यो सम्मान ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई पनि उहाँले आफ्नो कर्मप्रति देखाउनु भएको निष्ठाका लागि धेरै धेरै धन्यवाद। उहाँलाई पनि हामी एक ग्रेड थप सँगसँगै 25,001 को यो चेक प्रदान गर्दैछौँ। उहाँ सँगसँगै त्यो बखत स्टोरमा आउनुभएका ग्रोसरी सिनियर सुपरभाइजर सागर गुरुङजीलाई पनि अगाडि हामी निम्त्याउन चाहन्छौँ। सागर गुरुङजीलाई पनि अगाडि मञ्चमा आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। 51,111को यो चेक सँगसँगै 2 ग्रेड बढुवा अलिकति अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब यहाँहरू सबैजनाले पनि भिडियो मार्फत देख्नु नै भएको छ होला एक मानिसको वीरता र उहाँले कसरी आफ्नो कर्मलाई सबैभन्दा अगाडि राख्नुभएको थियो त्यो समय भनेर म निम्त्याउन चाहन्छु दुल पराजुली दाईलाई। उहाँलाई अगाडि हामी जोरदार तालीले सम्मान पनि गर्न चाहन्छौँ। उहाँले त्यो समयमा देखाउनु भएको वीरताका लागि धेरै धेरै धन्यवाद। विगत 22 वर्षदेखि भाटभटेनीसँग उहाँ आबद्ध हुनुहुन्छ। दुलप्रसाद पराजुलीजीलाई पनि हामी यो सम्मान प्रदान गर्न चाहन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुलप्रसाद पराजुलीजीलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई सम्मान स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि। उहाँले देखाउनु भएको काम प्रतिको निष्ठाका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँलाई। उहाँले पनि इमान्दारिता र साहसको अगाडि जस्तोसुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ। उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण गर्दैछौँ र म दुलप्रसाद पराजुली जीलाई थोरै केही कुराहरू राखिदिनु हुनका लागि अनुरोध पनि गर्न चाहन्छु र उहाँलाई मञ्चमा निम्त्याउनेछु।
तल माइक तल, माइक तल, माइक तल तान्नु न, अझ अझ तल, अझ।
Hello hello. मैले जागिर खाएको चाहिँ 2058 सालदेखि जागिर खाएको। त्यहाँबाट मैले चाहिँ त्यहीँ जागिर खाएर जग्गा किनेँ, घर बनाएँ। त्यसपछि मैले छोरा बिहे गरेँ। छोरा पढाएर छोराको बिहे गरेँ। अब त्यसपछि गाडी किनेँ। अनि त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पऱ्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसक्रिमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हाने। मलाई डर लागेन। धन्यवाद।
एकचोटि दुलप्रसाद पराजुलीजीको लागि जोरदार ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले देखाउनु भएको वीरताले हामी सबैलाई पनि प्रेरित गरोस् भन्ने अपेक्षा हामीले लिएका छौँ। धेरै धेरै धन्यवाद। अहिले जुन यो कार्य गरेर देखाउनु भएको छ यसका लागि हामी निकै नै निकै नै ग्रेटफुल छौँ भन्ने पनि उहाँलाई जानकारी गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद दुलप्रसाद पराजुलीज्यूलाई। 22 वर्ष अगाडि एज अ लेबर उहाँले भाटभटेनीको निर्माणमा आबद्ध हुनुभएको थियो र त्यसपछि आफ्नै इच्छाले उहाँले सिक्युरिटी गार्डको कामलाई अपनाउनु भयो र उहाँले पनि बताउनु भयो कसरी 22 वर्ष एउटै संस्थासँग आबद्ध भएर उहाँले आफ्नो बच्चा बच्ची पढाउनु भएको छ, आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको छ। यसले पनि देखाउँछ कुनै पनि काम ठुलो सानो हुँदैन। तपाईँ निष्ठापूर्वक मेहनतपूर्वक कुनै पनि काम गर्नुहुन्छ भने तपाईँले आफ्नो भाग्य आफै अवश्य पनि परिवर्तन गर्न सक्नुहुन्छ। उहाँको लागि एकपटक पुनः जोरदार ताली र धेरै धेरै धन्यवाद दुलप्रसाद पराजुलीजीलाई। Thank you so much. म मिन सर र म्याडमलाई पनि एकैछिन तल बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अघिको भिडियो हामीले तयार पारिसकेका छौँ, यहाँहरू सम्पूर्णलाई त्यो भिडियो हामी अब देखाउन जाँदैछौँ। I'd like to request the team to please play the video.